नमस्कार।
नमस्कार।
तपाईँ माइतीघर मण्डलामा हुनुहुँदो रहेछ, अहिले आजको यस्तो बेलुकासम्म पनि माइतीघरमा हुनुहुँदो रहेछ। तपाईँको पछिल्लो अपडेट के छ? तपाईँको कारखाना बच्यो कि बचेन, के भयो भन्नुहोस् त?
मेरो कारखाना बचाउनलाई मैले हर प्रयास गरेँ, हरेक कोसिस गरेँ। यो बच्चाको आमाले नि कारखाना ब्ल्याक लिस्टेड गराइदियो। दुई दुईचोटि आउँछु भनेर प्लेन टिकट पनि गराउन लगायो, प्लेन टिकट पनि गरिदिएँ।
हो,
कारखाना अडिट गरा भन्यो, अडिटहरू पनि गराएँ। सम्पूर्ण कागजपत्र बना भन्यो, मैले सबै थोक गरेँ। लास्टमा ऊ आइदिएन। नआइसकेपछि मैले उसलाई पक्राउ पूर्जी जारी गराएँ। यहाँबाट पक्राउ पूर्जी जारी गराइसकेपछि उसलाई उता उतैबाट गायब बनाइदिए। यो बच्चाको आमालाई गायब बनाइदिए।
ए गायब हुनुभयो उहाँ?
मेरो सासू र झड्केलो सालीले मेरो श्रीमतीलाई गायब बनाइदिए। अनि उसलाई गायब त बनाए बनाए, यहाँ हामीलाई शुद्ध मार्नलाई गुन्डा पठाए 5जना। त्यो गुन्डा पठाइसकेपछि हामीलाई त्यहाँका स्थानीयहरूले जोगाइदिनु भयो, बचाइदिनु भयो, प्रहरी कहाँ लगिदिनु भयो। त्यस पछाडि सम्पूर्णले सबैजनाले मलाई किटानी जारी दे भन्नुभयो। मैले यो किटानी जारी लेखाएँ।
दिनुभयो?
यो किटानी जारी लेखाउँदाखेरि यो किटानी न सिडिओले लिनुभयो न प्रहरी परिसरले लियो।
के लिनु भएन यो?
मलाई थाहा छैन किन लिनु भएन। अब यति कुरा मलाई के थाहा छ, के थाहा पाएँ भन्नुहुन्छ भने हाम्रो नेपालमा बोल्नेको पिठो बिक्छ, नबोल्नेको केही बिक्दैन।
भनेपछि तपाईँको श्रीमती अहिले कहाँ हुनुहुन्छ, कुन हालमा हुनुहुन्छ, केही थाहा छैन।
थाहा छैन
अनि तपाईँ अब यसरी माइतीघर कहिलेसम्म धाइरहने भन्नुहोस् त?
सर। अब मेरो मनोबल धेरै घटिया छ यो अवस्थामा।
तपाईँको त आफ्नो उद्योग पनि बन्द भयो, कारखानै गयो,
त्यही त म भन्दैछु त, मेरो अब कमाइ खाने भाँडो पनि रहेन। मलाई कमाइ खाने भाँडो जोगाउनको लागि 5-6 लाख रुपियाँ पैसाको आवश्यक छ। त्यति भए मैले गर्न सक्थेँ। अब त्यसमा पनि म असफल भएँ। अब मलाई गुन्डा लगाएर हरेक मान्छेहरू लगाइसकेपछि सरकारी निकायले पनि हामीलाई नहेरिसकेपछि अब हाम्रो मनोबल धेरै घटिया छ सर।
अब के गर्ने त, विकल्प के त?
हामी अब माइती घर धेरै दिन सायद आउँदैनौँ। अब 1-2 दिन बाटो हेर्छौँ, कहीँबाट केही उपाय लाग्छ कि।
अनि माइतीघरबाट तपाईँले समाधान भएन भने गर्नुहुन्छ के त अब?
सर अब हामीहरूको गर्न पर्ने उपाय भनेको कि डोरीमा पासो लाग्छौँ कि पेट्रोल खन्याएर आफै आगो लागेर मर्छौँ।
हो, यस्तो कुरा नगर्नुहोस्।
होइन सर,
तपाईँको माइती घरमा हरेक मान्छेहरूले पछिल्लो समय यस्तै कुराहरू बढी गरिरहनु भएको छ। अलिकति हतोत्साहित नहुनुहोस्, तपाईँको आउलाई समय लाग्ला, सरकारले केही गर्ला नि त।
होइन सर, हामीलाई सरकारले गर्थ्यो भने सबभन्दा सानो माग र सबभन्दा ठुलो पीडित हामी छौँ यहाँ। अहिलेसम्म सरकारले हामीलाई यति कुरा पनि हेर्न सकेन। हामीले के आश राख्ने सरकारसँग? होइन, मैले सरकारसँग
तपाईँको अहिलेसम्म सरकारसँग कुनै पनि प्रकारको समन्वयन भएको छैन?
छैन
गृह मन्त्रालय जानु भएन?
गएँ
अनि तपाईँको यो समस्याहरू बताउनु भएन राम्रोसँग?
बताएको।
अनि उहाँहरूले केही रेस्पोन्स गर्नु भएन?
अह
केही भन्नु भएन?
अह
ओहो, अब गर्ने के त?
मैले भने त सर, अब हामी 2-4 दिन बाटो हेर्छौँ, मर्न कसैलाई रहर हुँदैन, बाध्यता हो सर, होइन? 2-4 दिन बाटो हेर्छौँ। हामीलाई यो 2-4 दिनभित्रमा या सरकारले हेरोस् या हामीलाई सम्पूर्ण आमा बुवाले हेर्नुहोस्, होइन? हामीलाई
भन्नाले सरकारले नसके पनि जनताहरूले सहयोग गर्यो भने चाहिँ तपाईँ बाँच्न सक्ने एउटा,
5-6 लाख रुपियाँ पैसा हामीलाई दिनुभयो र हाम्रो कारखाना सञ्चालनमा ल्याइदिनु भयो भने
तपाईँलाई कम्तीमा 5 लाख भयो भने तपाईँको कारखाना सञ्चालन हुन सक्ने अवस्था छ।
हजुर एकदमै छ।
तपाईँको जो साहु हुनुहुन्छ, तपाईँको जुन कारखानालाई चाहिँ उहाँले बन्द गरिदिनु भएको छ, अनि उहाँले चाहिँ तपाईँलाई 5 लाख दियो भने फुकाइदिनुहुन्छ, दिनुहुन्छ?
साहुहरूले चाहिँ मलाई 40-42 लाख रुपियाँ ऋण हो। उहाँहरूले 5-6 वर्षलाई समय दिनुभएको छ। जुन जग्गा धनी हुनुहुन्छ, जग्गा धनीले चाहिँ 2.5 लाख रुपियाँ तिर, तेरो मेसिन उठाएर लैजा भन्नुभएको छ। 2.5 लाख रुपियाँ उहाँलाई तिर्नु छ र मेसिन उठाउँदा मलाई 1.5 लाख रुपियाँ खर्च लाग्छ र अर्को ठाउँमा लगेर 20-50 हजारको त
अनि तपाईँको त कारखाना आफ्नो नाममा छैन, श्रीमतीको नाममा छ भन्दै हुनुहुन्थ्यो, अनि समाधान चाहिँ कसरी हुन्छ त अब? श्रीमती पनि अहिले हुनुहुन्न, हराउनु भएको छ भन्नुहुन्छ,
यसका लागि चाहिँ कस्तो भन्नुहुन्छ भने कारखाना उसको नाममा भयो नि मेसिनभित्रका मेसिन मैले झिक्न पाउने रहेछु। यसका लागि मलाई ओडाबाट सिफारिस बनाइदिनु भएको छ र मेसिन निकालेर अर्को ठाउँमा लगेर
अन्त लगेर सेट गरेर काम गर्न पाउनुहुन्छ।
हजुर हजुर त्यसका
ए अन्तिममा तपाईँले सहयोगदाता सहयोगको लागि जनताहरूलाई पनि सहयोग अपिल गर्न सक्नुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
होइन। मैले त सरकारसँग त मेरो आश भरोसा सबै थोक उड्यो।
तर सम्पूर्ण हाम्रा नेपालका आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चाहिँ हामीलाई हजुरहरूले 5-10 रुपियाँ गरेर भए पनि सहयोग गरिदिनु भयो। हामीलाई 5 लाख रुपियाँ मोटामोटी उठाइदिनु भयो भने मेरो यो बच्चाको भविष्य पनि राम्रो थियो र मैले एउटा गरी खाने भाँडो पनि पाउने थिएँ। यतिका लागि हजुरहरू सबैजनाले चाहिँ हामीलाई एकपटक मौका दिनुहुन्छ कि भन्ने ठुलो आश पनि राखेको छु।
तपाईँ माइती घर बस्न थालेको आज कति दिन भइसक्यो?
हामी माइती घर बसेको आज 1.5 महिना भयो।
1.5 महिना भयो।
हजुर
यी नानीहरूको स्कुल हेर्नुहोस् त, यिनीहरूको एउटा भविष्य कहाँ छ?
होइन, मैले
सरकारले किन हेरेन तपाईँहरूलाई?
हामीलाई सरकारले नहेर्नुको कारण त हामी लाटो छौँ, पढे लेखेका छैनौँ, ठाउँमा गएर बोल्न सक्दैनौँ। अब हामीले एउटा शब्द बोल्दाखेरि बा गलत पो भइहाल्छ कि भन्ने कुरा पनि सोच्न पर्यो। त्यसले गर्दाखेरि पनि सरकारले हामीलाई बोल्न सक्नेलाई मात्रै हेर्छ र पछाडि जसको पावर छ, पावर हुनेलाई मात्रै हेर्ने हो सरकारले। हामी जस्तो लाटो सोझो सिधा मान्छेलाई
भनेपछि तपाईँलाई सरकारबाट एउटा सरकारले गर्ला भन्ने आश हराइसक्यो।
सरकारले हामी जस्तो मान्छेलाई गर्दैन सर। आश होइन, विश्वासै उठ्यो सर,
2/3 सरकारमाथि तपाईँलाई कुनै पनि अब विश्वास रहेन।
रहेन सर। मैले यो बिचमा हाम्रो रवि सरलाई पनि भेटेको छु, भेटेको छु।
भेट्नु भएको थियो, के भन्नुभयो उहाँले तपाईँलाई?
रवि सरले व्यवस्था गरिदिनु भयो।
व्यवस्थै गरिदिनु भयो।
हजुर एकदमै
2/3 सरकार बनाउनमा सहयोग गर्ने तपाईँहरू होइन, अनि तपाईँहरूले उहाँहरू व्यवस्था गर्न मिल्छ?
सर।
तपाईँले प्रश्न गर्नु भएन उहाँलाई?
सर यो विषयमा नि हामी भोट हाल्न एमालेलाई खोजेका थियौँ। यो मेरो दुईटा नानीहरू सबभन्दा बढी हामीले घन्टीमा भोट हालेको यो नानीहरूले गर्दाखेरि, यो नानीले गर्दा हामीले घन्टीमा भोट हालेका हौँ, नत्र हामी एमालेलाई नै भोट हाल्थ्यौँ।
यो नानीहरूले त्यति आशा गरे। तपाईँहरू त पहिलादेखि नै एमाले हाल्ने मान्छे हो नि, होइन र?
होइन, जिन्दगीमा मैले फर्स्ट टाइम भोट हालेको योपल्ट, एकदम फर्स्ट टाइम।
ए फर्स्ट टाइम हाल्नुभयो, तर पनि निराशमा गयो होइन तपाईँको जो आशा जुन।
मेरो भोट मैले व्यर्थै हालेको छु। मिल्छ भने सरकार मेरो भोट मलाई फिर्ता गरिदेऊ, तिमीसँग केही आश छैन मेरो। यो अवस्थामा
भनेपछि रवि लामिछानेलाई भेटेर पनि तपाईँको समस्याले कुनै निर्कुल पाएन है।
पाएन,
अब तपाईँको सरकारप्रति कुनै पनि एउटा कुनै पनि प्रकारको तपाईँलाई हुन्छ नि एउटा आशा भरोसा भन्ने कुरा रहँदै रहेन।
रहेन, मलाई केही पनि रहेन सरकार समक्ष मलाई।
यस जनताले चाह्यो भने तपाईँलाई बचाउने भए, नत्र पनि जनताले चाहेन भने तपाईँ बाँच्ने अवस्था भएन होइन त?
हजुर भएन, एकदमै हो सर,
सरकारबाट कुनै पनि खालको तपाईँलाई सहयोग हुने छैन।
छैन।
रवि लामिछानेले तपाईँलाई देखेर भेटेर पनि केही कुरा सुन्नुहुन्न भनिसकेपछि त अब रह्यो विकल्प के त?
मैले त विकल्प हरेक निकायमा गएर विकल्प खोजिराखेकै थिएँ। अब हुँदा हुँदा
मन्त्रालय जानुभयो, सम्बन्धित मन्त्रालयहरू,
म गएँ, म नपुगेको सायद अब ठाउँै छैन सर। म नपुगेको अब ठाउँ छैन, म नगएको ठाउँ छैन। मैले हरेक ठाउँमा गएर मेरो कुरा राखेको छु। जहाँ पनि जाँदा तपाईँको विषयमा हामी सोचौँला, विचार गरौँला भन्ने कुरा मात्रै रह्यो। आज यो बच्चाको आमा वैशाखको 17 गते हिँडेको, आज कति भयो मलाई थाहा छैन। त्यहाँबाट म यो सङ्घर्ष गरिरहेको छु। अब मेरो अन्तिम उपाय नरहिसकेपछि अहिले चाहिँ मैले पनि आत्मदाहको प्रयास नै सोचिरहेको छु।
अनि होइन त्यो कुरा गलत सोच नसोच्नु होला, त्यो सोच्ने होइन। तपाईँको बाबु नानी छन् यति साना साना, तपाईँको श्रीमती चाहिँ अहिलेसम्म कन्ट्याक्टमा नआउनु भन्नुहुन्छ, तपाईँसँग फोनमा पनि कन्ट्याक्ट हुन छोडेको कति दिन भयो उहाँसँग भन्नुहोस् त?
मैले आज 10-12 दिन भयो जब उसलाई मैले पक्राउ पूर्जी जारी गराएँ। पक्राउ पूर्जी जारी गराइसकेपछि उनीहरूले हामीसँग जुन 50 लाख रुपियाँ पैसा मागेको थियो, त्यो 50 लाख रुपियाँ पैसा उनीहरूले दमक प्रहरी कार्यालयमा र कम्पनीका कागजपत्र दमक प्रहरी कार्यालयमा पठाए, हामी त्यहीँबाट गरिदिन्छौँ भनेको थिएँ।
हजुर
र मैले पक्राउ पूर्जी जारी भइसकेपछि दमक प्रहरी कार्यालयमा ल मैले सम्पूर्ण कागज पठाएँ भनेर भनिसकेपछि दमक प्रहरी कार्यालयमा पनि उनीहरूकै मान्छे भएकोले गर्दा पैसा र कागजपत्र होइन, तपाईँलाई पक्राउ पूर्जी आएको छ भन्ने कुरो जब भयो, त्यहाँबाट ऊ सम्पर्कविहीन पनि भयो।
हजुर,
सम्पर्कविहीन चाहिँ मलाई जहाँसम्म लाग्छ उसको आमा एउटा खुङ्खार गुन्डिनी हो है। हाम्रो 26 लाख रुपियाँ पैसा हामीलाई फिर्ता गर्नुपर्छ भनेर मलाई जहाँसम्म लाग्छ यो बच्चाको आमालाई मारेर फालिसक्यो
मारेर फालिसक्यो।
एकदम सर। म
तपाईँको यो शङ्का कि भरोसै छ यो?
यो मेरो भित्री मनले भनेको कुरा हो सर।
के भन्दै हुनुहुन्छ तपाईँ? एउटा श्रीमतीलाई मारेर फालिदिए भन्नुहुन्छ तपाईँ?
मेरो भित्री मनले भनेको हो सर। किन भन्नुहुन्छ भने उसले गुन्डा त यो मेरो सासूले गुन्डा त पहिले पनि अर्को एकजना मान्छेलाई पनि गुन्डा लगाएर उसको पनि पैसा खाएको रहेछ।
ओहो, तपाईँ कसरी थाहा पाउनुभयो त?
यो कुराको मसँग प्रमाण छ।
कसरी थाहा पाउनुभयो तपाईँले?
होइन, मसँग प्रमाण छ सर।
प्रमाण चाहिँ के छ भन्नु त?
जुन मान्छेलाई गुन्डा लगायो, यो बच्चाको आमाको पहिलो श्रीमान, उहाँलाई गुन्डा लगाएको प्रमाण चाहिँ कसरी छ भन्नुहुन्छ भने यो बच्चाको आमाको माइती पक्ष सम्पूर्ण जिउँदै हुनुहुन्छ अहिले पनि, त्यो ठाउँका स्थानीय मान्छेहरू सबै जिउँदै हुनुहुन्छ होइन। यो बच्चाको आमाको पहिलो श्रीमान अझै जिउँदै हुनुहुन्छ। हजुरहरूले अहिले फोन गरेर बुझ्न चाहनुभयो भने अहिले बुझ्न सक्नुहुन्छ।
हजुर, उहाँलाई सबै कुरा थाहा छ।
हजुर,
अब तपाईँको श्रीमती लगभग लगभग त यो संसारमा हुनुहुन्न जस्तो तपाईँ कुरा गर्नुभयो होइन,
मेरो भित्री मनले भन्छ सर, अब उसलाई यो संसारमा छैन।
के थाहा अब तपाईँलाई छोडेर जानुभएको रहेछ, कतै उहाँ लुकेर बस्नु भएको कि तपाईँलाई सताइरहनु भएको छ कि, त्यो पनि त हुनुभयो नि।
सताएर राख्ने हुँदाखेरि एकचोटि उसले मलाई फोन गरेर केही समय अगाडि के भनेको थियो भन्नुहुन्छ भने, जब पक्राउ पूर्जी जारी हुनुभन्दा अगाडि तैँले मलाई जतिसम्म भन्छस् भनिराखेको छस्, 26 लाख रुपियाँ पैसाले गर्दा म आज कुन अवस्थामा छु त्यो तँलाई मैले भन्न मिल्दैन, म कतिखेर मर्छु, मेरो ज्यानको म आफै सुरक्षित छैन भनेर उसले एकचोटि मलाई त्यो कुरा राखेको थियो।
बिचरा उहाँ त बिचरा जस्तो हुनुहुँदो रहेछ नि त वास्तवमा भन्ने भने त। हेर्नुहोस् त,
अब यो कुरा कतिसम्म सत्य हो म भन्न सक्दिनँ सर, किन भन्नुहुन्छ भने सत्य हुन्थ्यो भने उसले दुई तिनवटा बिहे गरेर हिँड्दैन थियो नि त होइन। दुई तिनवटा घर बिग्रिसकेपछि मान्छे आफै सचेत हुन्थ्यो होइन, मेरो आमा यस्तो छ भन्ने कुरो सचेत हुन सक्थ्यो।
तपाईँलाई उहाँले त उहाँको बारेमा गुनासो कहिले गर्नु भएन आमाको बारेमा?
मलाई पहिले त मेरो सबै थोक राम्रो हुन्जेलसम्म त यस्ता विषयमा कहिल्यै पनि कुरा उठेनन् होइन। र ती सासूलाई भेट्न म दुई चार पटक म गएको पनि छु। अब जाँदाखेरि मलाई त्यस्तो कहिले फिलिङ पनि भएन। तर अहिले जब यो बच्चाको आमा हिँडिसकेपछि यी हरेक कुराहरू खुल्दै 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 आउँछन् नि जब, तब थाहा हुँदै गयो। मैले यो बच्चाको आमाको पनि दुईवटा श्रीमान अलरेडी गएर भेटिसकेँ, अरू दुईजना भेट्ने प्रयासमा छु।
उहाँहरूले के भन्नुहुन्छ? तपाईँले भेटिसक्नु भएको रहेछ पहिलाका श्रीमानहरूले के भन्नुहुन्छ तपाईँलाई? उहाँको सल्लाहहरू के छ? सल्लाह दिनुभयो होला नि त पछिल्लो समय यस्तो यस्तो भएको छ भन्ने थाहा पाउनु भएको छ।
पहिलीको जेठो श्रीमानसँग 2.5 लाख रुपियाँ र आधी तोला सुन लिएर मेरो सासूलाई खाकिरहेछिन् होइन। अनि अर्को श्रीमानसँग 9 लाख रुपियाँ पैसा लगेर खाकिरहेछिन् होइन। हामीसँग 26 लाख रुपियाँ पैसा लगेर खाइन्।
तपाईँको पैसा पनि 26 लाख लैसक्नु भयो उहाँले,
26 लाख रुपियाँ पैसा लगेर खाइन्। आज मेरो श्रीमतीलाई मारेर कहाँ फालिन्, के गरिन् त्यो थाहा छैन।
भने श्रीमती मरेको जस्तो लाग्छ तपाईँलाई?
अहिले चाहिँ जब पक्राउ पूर्जी जारी भइसकेपछि चाहिँ यो सबै थोक कुरा खुल्छ अब भनेर मेरो श्रीमतीलाई मारेर फालिदिएको हुनपर्छ 100% सर यो।
100% भन्नुहुन्छ।
हजुर,
अन्तिममा अब हामी धेरै कुरा पनि गरिसक्यौँ लगभग। अब तपाईँ पनि अब एकदम एकदम दुःखको क्षणमा हुनुहुन्छ। अब यत्र दुईवटा बालबच्चा छन्, कसरी बचाउने, के गर्ने, अब आफ्नो उद्योग पनि छैन, गरी खानको लागि धेरै समस्या छ होइन। अन्तिममा ल भन्नुहोस् कि कसरी अपिल गर्न चाहनुहुन्छ जनताहरूलाई?
हामीलाई बाँच्न यो बच्चाको भविष्य बनाउनको लागि हजुरहरू सबैजना मिलेर सकेको सहयोग गरिदिनु भयो भने हामीलाई 5 लाख रुपियाँ जति
तपाईँलाई कम्तीमा 5 लाख भयो भने तपाईँले काम गरेर खाने वातावरण बन्छ।
हजुर बन्छ, त्यति हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने हजुरहरूको सबैको मनमा यति चाहिँ दया पलाउँछ भन्ने एउटा आश राखेको छु। हजुरहरू सबैजनाले दया गरिदिनु भयो भने हाम्रो बच्चाको भविष्य र हाम्रो उद्योग बाँच्ने थियो। हामीलाई यति गरिदिनुहुन्छ भन्ने धेरै आश राखेको छु।
ल हस्, धन्यवाद सर। हजुरको चाँडोभन्दा चाँडो हाम्रा जो जो मित्रहरू हुनुहुन्छ, जसले दुःख बुझ्नुहुन्छ, उहाँहरूले पक्कै पनि तपाईँलाई सहयोग गर्नुहुनेछ। तपाईँको बारेमा उहाँहरूलाई धेरै कुरा थाहा पनि छ, बुझ्नुभएको छ भन्ने म आशा गर्छु र यति भन्दै बिदा हुन्छु है त। हस्।